हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि उपस्थित भइसकेको छु रामको रिभ्यू लिएर भने साथीहरू। अब भने राम धेरै तनावमा छन् साथीहरू, किनभने अब भने शक्ति गाउँमा आइसकेको छ साथीहरू। यो कुरा गाउँलेले थाहा थिएन साथीहरू। र रामले भनिसकेपछि बिक्की शक्तिको छोरा भनिसकेपछि साथीहरू गाउँलेको होसै उडिसकिएको हुन्छ साथीहरू। र गाउँलेले भन्छन् कि साथीहरू, यति ठुलो अपराधीलाई किन तैँले चलाइस्, गएर बिक्कीले छाडेर माफ दे भनिसकेपछि साथीहरू राम भने साथीहरू पछि हट्दैनन् साथीहरू। रामले भनेको जस्तो सुकै परिस्थितिको पनि सामना गर्न सक्छन् भने साथीहरू, यदि तपाईँहरू पनि रामको फ्यान हुनुहुन्छ भने साथीहरू हाम्रो कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गरी राम भनी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँभरि पढ्ने गर्दछौँ साथीहरू। अब भने खेल भने अहिलेको आउने एपिसोडमा भने साथीहरू एकदम धेरै नै रमाइलो हुन्छ भन्ने हामीले देख्न सकिन्छ र बुझ्न सकिन्छ। आखिर गाउँलेहरूले किन रामलाई साथ दिन चाहेनन् साथीहरू? पक्कै पनि हामीले बुझ्न सकिन्छ कि किन दिन चाहेनन् भने साथीहरू, धेरै नै ठुलो बिक्कीको बुवा यानि कि शक्ति धेरै नै खतरनाक अपराधी भनेर डराइसकेका हुन्छन् गाउँलेहरू। तर भने राम एक्लै पनि नडराइकन उसको सामना गर्न योजना बनाइसकेका छन् साथीहरू। जति पनि अहिलेसम्म साथीहरू रामसँग दुश्मनी, रामसँग झगडा जति पनि हुन्छ साथीहरू भएको थियो, सबै शक्तिको खेल रहेछ। बिक्की त मुनासँग बिहे गर्नु त एउटा नाटक मात्र रहेछ साथीहरू। यति धेरै जरा खनेर रामको भने रामलाई मार्नको निम्ति भने साथीहरू धेरै नै शक्तिले आफ्नो योजना बनाएको थियो भने सबै फेल भइसकेको छ रामको सामुन्ने साथीहरू। पक्कै पनि तपाईँहरू यो भिडियो कहाँदेखि हेर्नुहुन्छ ठाउँको नाम लेखी पठाउनुहोला र तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू पक्कै नै लाइक तथा सब्सक्राइब गरिकन हामीसँग जोडिन नबिर्सिनुहोला, किनभने हामी यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने गर्दछौँ साथीहरू। र अहिलेको भिडियोबाट भने साथीहरू बिदा हुँदै अर्को भिडियोमा आउने बाचा गर्दै अहिले भने म बिदा चाहन्छु साथीहरू। हस्त, शुभ दिन।